नमस्कार, म बालकुमार शर्मा। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ यतिखेर आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवसको सन्दर्भमा तयार पारिएको रेडियो कार्यक्रम सुशासन परिसम्वाद। आज यस कार्यक्रममा हामीले जाजरकोट जिल्लामा सुशासनको अवस्था, जाजरकोट जिल्लालाई भ्रष्टाचार मुक्त जिल्ला बनाउनका लागि के कस्ता पहलहरू गर्न सकिन्छ, स्थानीय तह, नागरिक समाज र कार्यान्वयन निकायका विभिन्न तहहरूबाट भन्ने सन्दर्भ लगायतका थुप्रै विषयमा हामी छलफल गर्दैछौँ। आजको परिसंवादमा अतिथि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेत, त्यसैगरी नेपाल पत्रकार महासंघ जाजरकोटका अध्यक्ष तथा नेपाल बार एसोसिएसन जाजरकोटका अध्यक्ष भीमबहादुर सिंह हुनुहुन्छ। उहाँहरू दुवैजनासँग म कार्यक्रम प्रस्तोता बालकुमार रहेको छु। हामी अघि उद्घोष गरे अनुसार अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवसका सन्दर्भमा तयार पारिएको यो सुशासन परिसंवाद कार्यक्रममा तपाईहरूलाई विविध विषयमा जानकारी गराउनेछौँ। नेपालको संविधान 2072 को भाग 21 अन्तर्गत धारा 238 मा आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 239 मा आयोगको काम, कर्तव्य र अधिकारको बारे व्यवस्था गरिएको छ। संविधानमा भएको व्यवस्था बमोजिम कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको उजुरी आएमा वा अनुसन्धानको क्रममा भेटिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने प्रावधान रहेको छ। र हरेक वर्षको डिसेम्बर 9 मा संसारभरि भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द पार्न भ्रष्टाचार विरुद्धको दिवस मनाइने गरिन्छ। यसै सन्दर्भमा सन् 2003 मा संयुक्त राष्ट्रसंघको महासभाले आजको दिनलाई भ्रष्टाचार विरुद्धको दिवसका रूपमा मान्यता दिएको हो। आजको दिन संसारभरि भ्रष्टाचारप्रतिको चेतनामा वृद्धि गराउन र जागरण बढाउने कार्यमा केन्द्रित गरिन्छ। मान्छेहरूमा मानवता, नैतिकता अनि लालसा बिनाको साधारण जीवनशैलीको महत्व जगाउन सकेमा भ्रष्टाचारमा कमी ल्याउन सकिन्छ। अर्कोतर्फ भ्रष्टाचारीहरूलाई कारवाही गरेर उदाहरणीय कायम गर्न सकेमा आगामी दिनमा भ्रष्टाचारलाई न्यून गर्दै समूल विकासको बाटोतर्फ अघि बढ्न सकिन्छ। नेपालमा कुनै पनि संस्था या राज्यका विभिन्न अङ्गमा रही पदमा रहेका व्यक्तिहरूले आफ्नो अधिकारको दुरुपयोग गरेमा कारवाही गर्न संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि गठन गरिएको यहाँहरू सबैलाई सर्वविदितै छ। भनिन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएकै बेस आनन्दी मनले भन्ने एउटा एकदमै चर्चित एउटा भनाइ छ र यो भनाइसँगै उहाँको यो भनाइलाई एउटा कविताका रूपमा पनि जोडिएको छ। साहित्य क्षेत्रमा यसरी पनि भ्रष्टाचार न्यूनीकरणका लागि पहल गरिएको यो एउटा गतिलो उदाहरण मान्न सकिन्छ। महाकविका यी हरफ आज पनि उत्तिकै सार्थक रहेका छन्। जीवनको मूलभूत उद्देश्य भनेको साधारण जीवनशैली र असाधारण र विलक्षण विचारहरूको चाहिँ उदाहरणको सिर्जना हो। सोक्रेटस, महाकवि लक्ष्मीप्रसाद देवकोटा, रुमी, गौतम बुद्ध अनि नेल्सन मण्डेलाहरूलाई उनीहरूले कमाएको धन नभई उनीहरूको व्यक्तित्व, विचार अनि समाज परिवर्तनका आधारहरू खडा गरेकाले मात्र हामीले चिनेका हौं र सृष्टि रहन्जेल पुस्तौं पुस्ताका बीचमा पनि उनीहरू जीवित रहनेछन्। पैसा अनि सुखी जीवनशैली लगायत निरन्तरका नवसपनाहरूले हामी ग्रसित नभइकन सुखी र आफ्नो पसिनाको कमाइले बाँच्न सिक्न जरुरी छ। हाम्रो दायित्व पनि हो। भ्रष्टाचार मार्फत सम्पत्ति कमाउनु छोटो उन्नतिको बाटो त होला, तर ठगेर, झुटो बोलेर अनि संसारलाई पिरोलेर कमाएको, अझ भनौँ लुटेको सम्पत्ति एउटा दुर्भाग्यदायी अपुताली भन्दा पनि नराम्रो कुरा मानिन्छ। यस्तो सम्पत्तिले पुस्तौं पुस्ता पिरोल्छ भन्ने पनि मान्यता रहेको छ। श्रोताहरू, हामी आज यो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका सन्दर्भमा तयार पारिएको सुशासन परिसंवाद कार्यक्रममा आजका हाम्रा अतिथि जाजरकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेत, त्यसैगरी नेपाल पत्रकार महासंघ जाजरकोटका अध्यक्ष भीमबहादुर सिंहसँग सुशासनका क्षेत्रमा थुप्रै विषयवस्तुमा कुराकानी गर्न गइराखेका छौँ। यो कार्यक्रम अहिले एकैसाथ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज, त्यसैगरी रेडियो जाजरकोट एफएम र रेडियो खलङ्गा एफएमबाट पनि एकैसाथ प्रसारण भइराखेको छ। यो कार्यक्रमले नागरिक तहमा सुशासन प्रवर्धन गर्नका लागि एउटा इच्छा शक्ति जगाउनका लागि पनि अहम भूमिका खेल्ने हामीले अपेक्षा गरेका छौँ। सबैभन्दा पहिला हामी कार्यक्रमको शुभारम्भ गर्छौँ यो एउटा भ्रष्टाचार विरोधी एउटा साङ्गीतिक कोसेलीबाट, त्यसपछि हामी कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ।
होस गरौँ, होस गरौँ, धनको मुख रातो हजुर, धनको बानी लोभी।
धनको पछि लाग्दा आफ्नै खस्ला शिरको टोपी।
रातो हजुर धनको बानी लोभी।
धनको पछि लाग्दा आफ्नै खस्ला शिरको टोपी।
होस गरौँ बेलैमा नत्र पर्छौँ जेलमा।
होस गरौँ बेलैमा नत्र पर्छौँ जेलमा।
बग्ला आफ्नै जिन्दगी सम्पत्तिको भेलमा। होस गरौँ, होस गरौँ, धनको मुख रातो हजुर धनको बानी लोभी।
चोरी धन ठगी धन घुसखोरीको धन, सन्तानलाई कलङ्क हो तस्करीको धन। चोरी धन ठगी धन घुसखोरीको धन, सन्तानलाई कलङ्क हो तस्करीको धन।
त्यस्तो धन हो भनेदेखि त्यस्ता धनी हेरी, त्यस्तो धन हो भनेदेखि त्यस्ता धनी हेरी, नदियौँ है छोरी चेली दुःख पाउँछन् भोलि।
बर्रै दुःख पाउँछन् भोलि।
होस गरौँ, होस गरौँ, धनको मुख रातो हजुर धनको बानी लोभी।
बिहे बटुल चाडबाड रमाएर मानौ, फजुल खर्च गर्ने बानी आजैदेखि छाडौँ। बिहे बटुल चाडबाड रमाएर मानौ, फजुल खर्च गर्ने बानी आजैदेखि छाडौँ।
धनकै पछि लागिरहे धनले लोभ्याएर, धनकै पछि लागिरहे धनले लोभ्याएर, अपराधमा जाला मन यो परिएला जेल।
बर्रै परिएला जेल।
होस गरौँ, होस गरौँ, धनको मुख रातो हजुर धनको बानी लोभी।
धनको पछि लाग्दा आफ्नै खस्ला शिरको टोपी।
हो धनको मुख रातो हजुर धनको बानी लोभी।
धनको पछि लाग्दा आफ्नै खस्ला शिरको टोपी।
होस गरौँ बेलैमा नत्र पर्छौँ जेलमा।
होस गरौँ बेलैमा नत्र पर्छौँ जेलमा।
बग्ला आफ्नै जिन्दगी सम्पत्तिको भेलमा। होस गरौँ, होस गरौँ, होस गरौँ, होस गरौँ, होस गरौँ, होस गरौँ।
सुरुमा प्रमुख जिल्ला अधिकारीज्यूलाई जाजरकोट जिल्लाको सुशासनको अवस्था कस्तो पाउनु भएको छ?
सुशासनको सन्दर्भमा जाजरकोट जिल्लामा केही चाहिँ हामीले कामहरू राम्रै काम भएछ भन्ने लाग्छ। जस्तो यो नागरिक बडापत्र सबैतिर राखिएको छ, सूचनाको हकको कार्यान्वयनमा पूर्ण रूपमा कार्यान्वयन गर्न नसके तापनि हामी कार्यान्वयन गर्ने दिशामा अगाडि बढेका छौँ। जस्तो हामी हरेक महिनाको 4 गते चाहिँ सूचना अधिकारीको बैठक बस्छौँ र हरेक 3-3 महिनामा चाहिँ यो सूचनाहरू चाहिँ यो PDMS सिस्टममा चाहिँ हामीले त्यो सार्वजनिक पनि गर्छौँ।
र यस किसिमले अब केही चाहिँ हामीले गर्न सकेका छौँ र केही कुराहरूमा चाहिँ अब अझै पनि गर्न सकेका छैनौँ। खास गरी यहाँका नागरिकहरू अलिकति हामीले बडापत्र राखौँला तर बडापत्र हेर्न सक्ने अवस्था पनि हुनुहुन्न। त्यो भएको हुनाले यो माग पक्ष चाहिँ वास्तवमा अलिक कमजोर नै छ। त्यसो भएको हुनाले हामीले सुशासन कायम गर्नको लागि पूर्ण रूपमा चाहिँ काम गर्न सकेका छौँ जस्तो मलाई आफैलाई पनि लाग्दैन।
हजुर, नेपाल पत्रकार महासंघ जाजरकोटका अध्यक्ष भीम वहादुर सिंह हुनुहुन्छ। अध्यक्षज्यू, जस्तो अब मिडियाको क्षेत्रबाट जाजरकोट जिल्लालाई सुशासन युक्त जिल्ला बनाउनका लागि के कस्ता प्रयासहरू भइराखेका छन् र यहाँले सूक्ष्म रूपमा हेर्दाखेरि अहिलेको वर्तमान सन्दर्भमा स्थानीय तहहरू पनि छन्, त्यसले गर्दाखेरि स्थानीय तहहरूमा पनि व्यापक अनियमितता भयो भन्ने खालका विभिन्न कुराहरू पनि आउने गरेका छन्। जिल्लाको अहिलेको अवस्थामा सुशासनको अवस्था चाहिँ कस्तो रहेको छ?
प्रमुख जिल्ला अधिकारीज्यूले भने जस्तै यस जिल्लामा सुशासन क्षेत्रमा सरकारी तौरबाट विशेष गरी प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयबाट भएका प्रयासहरू प्रशंसनीय छन्। यति हुँदाहुँदै पनि अहिले यो सङ्घीय संरचना अन्तर्गत स्थानीय सरकार, यो जिल्लाका 7वटा सरकार अथवा 7वटा चाहिने गाउँपालिका, नगरपालिका अथवा स्थानीय तहमा वास्तवमा सुशासन भनेको पारदर्शिता, भ्रष्टाचार न्यूनीकरण, सामाजिक न्यायको कुरा आउँछ। अब त्यहाँ चाहिँ अलिकति सुशासनको पक्षमा स्थानीय तहका जनप्रतिनिधि, त्यहाँ काम गर्ने कर्मचारीको कारणले केही समस्याहरू आएका छन्। जस्तो भ्रष्टाचारको कुरा यहाँले भन्नुभयो, अब अहिले हामीले सरस्वती हेर्दाखेरि यो महालेखा परीक्षकको रिपोर्ट पनि हामीले हेर्ने मौका पाएका थियौँ। त्यसमा 23-23 लाख रुपियाँ प्रमुख उपप्रमुख एउटै मान्छेमा 13-13 लाख रुपियाँ चाहिँ टिडिए छ एक वर्ष। अब गाडी भाडा भनेर चाहिँ 12 लाख 13 लाख रुपियाँ ल्याएको छ। खादा खर्च भनेर वर्षमा चाहिँ एउटा स्थानीय तहले 14 लाख 13 लाख रुपियाँ भुक्तानी गरेको छ र टिडिए भनेर 47-48 लाख रुपियाँ भुक्तानी गरेको पाइन्छ। त्यहाँ भत्ता भनेर 38 लाख 37 लाख भुक्तानी गरेको देखिन्छ। यसले गर्दाखेरि वास्तवमा जनताको पक्षमा काम भएको देखिँदैन। जनता काम गर्न आउँदाखेरि सदरमुकाम आउनुपर्ने, गाउँबाट वडाबाट काम प्रवाह नहुने, सेवा प्रवाह नहुने अनि वडा सचिव नभेटिने, अब त्यो समस्या छ। जनशक्ति नहोला, जनशक्ति अभाव कारण हुनसक्छ। अब स्थानीय प्रमुख प्रशासकीय प्रमुख कहिले नहुने, यो कुराहरूले गर्दा पनि समस्या आएको होला। तर कुरा के छ भने अब बजेट चाहिँ नि छताछुल्लो ढङ्गले खर्च गर्ने प्रवृत्तिको विकास भएको पाइन्छ। यो विगतका वर्षहरूमा विगतका सरकारहरू विगतको चाहिँ प्रणालीभन्दा यो स्थानीय अहिले जो तहमा चाहिँ जननिर्वाचित जनप्रतिनिधि आइसकेपछि बजेट चाहिँ नि यो सरकारले चाहिँ नि दिएको अनुदान यो बजेटलाई चाहिँ नि मनोमान ढङ्गले खर्च गर्ने, डोजरमा खर्च गर्ने, बढीभन्दा बढी डोजरमा खर्च गर्ने, त्यसपछि गएर चाहिँ नि अब आफ्नो चाहिँ सुविधामा बढी खर्च गर्दाखेरि यसले पारदर्शिता देखिएन। यसले जनताले अब सर्वत्र आलोचना गर्ने विषयवस्तु आयो, यो कुरा चाहिँ देखिएको छ। अर्को कुरा सूचना चाहिँ नि लुकाउने प्रवृत्तिको विकास भएको छ। प्रमुख जिल्ला अधिकारीले तागेदा गर्नु भएको छ, सूचना दिनुपर्छ भन्ने कुरा छ। अब यहाँ प्रमुख जिल्ला अधिकारीले पनि सूचना दिने, प्रहरीले सूचना दिने, अब त्यो बाहेकका चाहिँ स्थानीय तहका चाहिँ उसमा सूचना माग्नु महिनौ दिनसम्म जाँदा पनि सूचना चाहिँ आज आज भोलि भन्ने त्यस्तो खालको चाहिँ कुराहरूले गर्दाखेरि अलिकति पारदर्शिता छैन कि त, अब यसमा केही समस्या छ कि भनेर अहिले त्यो जनचासोको विषय छ। र अब यहाँको सञ्चारकर्मीहरूले पनि यो सुशासन क्षेत्रमा प्रशासन प्रहरीलाई सघाउने कुरामा र खबरदारी गर्ने कुरामा यहाँका चाहिँ स्थानीय सञ्चार माध्यम, सञ्चारकर्मी, अब यद्यपि राष्ट्रिय स्तरका सञ्चार माध्यमहरू पनि यो जिल्लाका सुशासनका खबरहरू, पारदर्शिताका कुराहरू पनि गइरहेछ र त्यसमा भएका गलत क्रियाकलापको पनि खबरदारी गर्ने काम भइराखेको कुरा।
हजुर, पत्रकार महासंघको अध्यक्षज्यूले भने जस्तै अब प्रमुख जिल्ला अधिकारीज्यूले पछिल्लो समय यो सुशासनको क्षेत्रमा अलिकति स्पिड जुन थियो पहिला सूचना अधिकारीहरूलाई अब नियमित रूपमा सूचनाहरू गर्ने कुराहरूमा पनि अलिक कम भए जस्तो देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ पछिल्लो समय?
यहाँले भनेको कुरा एकदम सही हो। पछिल्लो समय के हो भनेदेखि यो हाम्रो सङ्घीय शासन प्रणालीमा प्रशासनको यो रूपान्तरण भनेर खास गरी जिल्ला स्थित कार्यालयहरू हामी चाहिँ अब रहँदैनौँ, यो सङ्क्रमणको बेला भयो, हामी चाहिँ अब स्थानीय तहमा जान्छौँ भनेको हुनाले धेरै कार्यालयहरू जस्तो यहाँले भनेअनुसार पछिल्लो समय चाहिँ हामीले यो सूचना अधिकारीहरूको बैठकै बस्ने कुराहरूमा पनि सूचना अधिकारीहरू चाहिँ नआइदिने, यसमा के भयो भनेदेखि धेरै जसो जिल्ला स्थित कार्यालयहरू अब के हुने भन्नेमा अन्यलता रह्यो क्या। कतिपय चाहिँ स्थानीय तहमा चाहिँ जानुभयो, सुरुमा जानुभयो भने पछि फेरि अहिले त सबैको चाहिँ जिल्ला स्थित प्रदेश अन्तर्गत कार्यालय चाहिँ स्थापना भइ पनि राखेको छ। त्यो भएको हुनाले हामी चाहिँ को स्ट्याटस के हुने भन्ने अन्यल भएको हुनाले वास्तवमा यो सूचना अधिकारीहरूको बैठक पनि त्यो पनि नियमित हुन सकेन र हामीले कार्यालयहरूलाई अलिकति सिस्टम डेभलप गर्नको लागि लङ टर्मको लागि लङ टर्म पोलिसी बनाएर चाहिँ उहाँहरूलाई पनि अलिकति इन्फोर्स गर्न चाहिँ अलि हामी चुकेका हौँ। अब त करिब करिब कुन कार्यालय रहने कुन कार्यालय चाहिँ नरहने भन्ने पिक्चर करिब करिब सब आइसकेको छ। अब हामी चाहिँ फेरि अब त्यो दिशामा अलिक सशक्त ढङ्गले लाग्छ।
हजुर, अनि नयाँ कार्यालयहरू अहिले जिल्लामा स्थापना भइसकेपछि र अन्य प्रदेश मातहतका कार्यालयहरू पनि स्थापना भइसकेका छन्, तिनीहरूको सम्पर्क समन्वय त्यस्तो कस्तो खालको चाहिँ रहेको छ अहिले? प्रमुख जिल्ला अधिकारीसँग कसरी उहाँहरूको चाहिँ निकटता छ?
अहिलेसम्म त प्रदेश अन्तर्गतका कार्यालयहरू पनि प्रमुख जिल्ला अधिकारीसँग उहाँहरू सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको अहिले प्रमुख जिल्ला अधिकारीकै प्रदेश अन्तर्गत कार्यालयहरूसँग स्थानीय स्तर कार्यालयहरूसँग कसरी चाहिँ भूमिका हुने भन्ने कुरो चाहिँ अहिले छलफल विषय भएको हुनाले उहाँहरू अहिले चाहिँ उहाँहरूले प्रदेश अन्तर्गत रहे तापनि जस प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर काम गर्नुभएको छ। र स्थानीय तहको हकमा सातवटै पालिकाहरू उहाँहरू चाहिँ अलिकति उहाँहरूसँगको समन्वय चाहिँ अलि कमजोर भएको छ। उहाँहरू चाहिँ अलि आफ्नै ढङ्गले गर्नुभएको छ। स्थानीय सरकारको रूपमा उहाँले अभ्यास गर्नलाई त्यो ठिकै पनि होला र कतिपय कुराहरूमा चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। त्यो समन्वय कमजोर भयो भनेर अस्तिदेखि हामीले अघिल्लो महिनादेखि कार्यालय प्रमुखहरूको बैठकमा पनि सबै पालिकाहरूलाई पनि बोलाउने निर्णय गरेका छौँ। अबदेखि सबै कार्यालय प्रमुखको बैठक हरेक महिनाको 5 गते जो बस्छ त्यसमा हरेक पालिकाबाट प्रमुख प्रशासकीय अधिकृतलाई उपस्थित गराउने किसिमले हामीले तयारी गरेका छौँ। अरू नत्र पालिका बाहेक अरूसँग त त्यस्तो खासै केही नियमित भइराखेको छ।
नियमित भइरहेको छ। हजुर। अनि अब यो स्थानीय सरकारी कार्यालयहरू जति छन् ती कार्यालयहरूले कतिपय यातायातका साधनहरू दुरुपयोग गर्ने गरेको भन्ने गुनासो पनि आउने गरेको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
कार्यालय साधनको त्यति धेरै दुरुपयोग चाहिँ हामीले भयो जस्तो लाग्दैन होइन। हामीले त्यो पास नभएको गाडीहरू हामी त्यो स्पष्ट चाहिँ कारण खोलेर भनेदेखि चाहिँ पास चाहिँ दिँदैनौँ। बिदाको दिनमा त पास नभएको गाडीलाई हामी चलाउनु दिएकै छैनौँ र अरू दिन पनि हामीले छेडाबाट चाहिँ हाम्रो सीमाभन्दा बाहिर जाँदाखेरि कुन प्रयोजनमा कहाँ जान लागेको भनेर चेक गर्छौँ। र मिसयुजबाट कतिपय ठाउँ अवस्थामा के हुनसक्छ भनेदेखि हामीलाई देखाउँदाखेरि यो काम चाहिँ यो कामले जाँदैछु भन्ने एउटा काम देखाउने, तर खास त्यही काममा चाहिँ नगएको हुन सक्ने हुन्छ। त्यो चाहिँ हामी छुट्याउन अलि सक्दैनौँ। तर सामान्यतया हामीले यो सरकारी स्रोत साधनको चाहिँ दुरुपयोग हुन चाहिँ दिएका छैनौँ।
हजुर। अनि स्थानीय सरकारहरूले अहिले विशेष गरी मोटरसाइकलहरू आफ्ना घराइसी काममा पनि प्रयोग गरेको देखिन्छ, कतिपयले व्यवसायमा प्रयोग गरेर चामल पुर्याउने थैलो बोकेर गएका पनि देखिन्छन् होइन। त्यस्तो कुरालाई अब स्थानीय तहले उसको आफ्नो अधिकारभित्र पर्ला, तर पनि सरकारी सम्पत्ति भए हुनाले त्यस्तो कुराहरूमा जिल्ला प्रशासनको भूमिका कस्तो रहन्छ?
पहिलेसम्म त अब यो गाडीहरूको अनुमति दिने सबै कुराहरू चाहिँ जिल्ला प्रशासनले नै गर्ने हो। र त्यसरी अब यहाँले भने जस्तै गरेर स्थानीय तहमा अब वडा तहमा पनि त्यसरी चाहिँ दुरुपयोग भएको भन्ने चाहिँ समाचार चाहिँ कहिलेकाहीँ आउँछ। त्यो आइसकेपछि हामी चाहिँ सम्बन्धित पालिकालाई ध्यान आकर्षण चाहिँ गराउँछौँ र मुख्य अब उहाँहरू स्थानीय सरकार भएको हुनाले त्यो दुरुपयोग हुन नदिनको लागि उहाँहरू समेत जिम्मेवार बन्नुपर्छ कि हामीले मात्र यहाँ अब भेटेको बेला गर्छौँ, नत्र अब हामीलाई प्रयोग गरियो भनेपछि धेरै समयपछि खबर आउँछ, हामी यस्तो नगर्नुहोस् ध्यान आकर्षण गराउने, त्योभन्दा अरू त हामी स्थानीय तहलाई फेरि केही गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यसमा उहाँहरूलाई पनि जिम्मेवार बन्नको लागि म अनुरोध गर्छु।
हजुर। अनि बजार अनुगमनको कुरा पछिल्लो समय एकदमै सक्रियता यहाँको रहेको छ र जिल्ला प्रशासन कार्यालयले पटक पटक बजार अनुगमन गर्दाखेरि चाहिँ प्रभावकारी अनुगमन केही समय भएको र फेरि पछि प्रभावकारी हुन सकेन, अनुगमनमा जाँदाखेरि सुरुमै खबर हुने र कतिपय चाहिँ अब मितिसकेका सामानहरू लुकाउने गरेको पनि भन्ने खालको गुनासो जनस्तरमा सुनिन्छ, के छ यसमा?
यहाँले भनेको कुरा ठिक हो। हामी अनुगमन चाहिँ सकेसम्म निरन्तर गर्न खोजिराखेका छौँ। बिचमा चाहिँ यो चाडबाड भएको हुनाले अलिकति ग्याप भएको हो, अब चाडबाड पनि सकियो। अब फेरि चाहिँ हामी अनुगमनलाई पटक पटक यो सधैँभरि पनि छैन, महिनामा कम्तीमा एकपटक अथवा एक महिना बिराएर विशेष चाहिँ गरिरहेको छौँ। सामान पहिल्यै सूचना दिए भने त्यस्तो त मलाई लाग्दैन। कतिपय हुनसक्छ त्यो अब यही समाजका चाहिँ कर्मचारीहरू यही समाजका हुन्, प्रतिनिधि पात्रहरू भएको हुनाले त्यस्तो गरेको होला। त्यस्तो गरेपछि हामी चाहिँ त्यो पनि कमजोर हुन नदिने किसिमले सकेसम्म अब हामी कहाँ अनुगमन जाँदैछौँ भन्ने कुराहरू अब विशेष चाहिँ यो कोर टिम बाहेक अरूलाई चाहिँ थाहा नदिने किसिमले जानुपर्छ कि त्यसो भए त्योतिर पनि सोचिरहेको छु।
हजुर। फेरि पत्रकार महासंघका अध्यक्ष भीमबहादुर सिंहज्यूलाई जाजरकोट जिल्लाको अहिले वर्तमान अवस्थामा मिडिया क्षेत्रले सुशासन प्रवर्धनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलिराखेको छ र पछिल्लो समय उपभोक्ता हकहित संरक्षण मञ्चहरू अथवा उपभोक्ता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू पनि अलि निष्क्रिय भएको जस्तो देखिन्छ र सुशासन क्षेत्रमा पनि अलि निष्क्रियता जस्तो देखिन्छ। यसलाई चाहिँ अब यहाँ नेपाल बार एसोसिएसनको पनि अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ जाजरकोटको, त्यसले गर्दाखेरि अब यस्ता खालका कुराहरूलाई अगाडि बढाउनका लागि उपभोक्तामा जागरण पैदा गर्नका लागि चाहिँ यो सुशासन सम्बन्धी मुद्दाहरू, त्यो भ्रष्टाचार विरुद्धका मुद्दाहरू चाहिँ जाजरकोटमा परेका घटनाहरू छैनन्, यो किन होला?
यसमा के छ भने नागरिक सचेतना कुरा चाहिँ अघि श्रेष्ठ सरले उठाउनु भएको थियो। वास्तवमा यो जिल्लामा मैले देखेको कुरा यो सुशासन वास्तवमा रुल अफ ल अथवा विधिको शासन अथवा यी कुराहरूमा सरकारी पक्ष र नागरिकको पनि त्यत्तिकै जिम्मेवारी देखिन्छ। जस्तो अहिले मैले देखेको के छ भने अहिले कन्ट्राडिक्सन टाइपको देख्छु म। श्रेष्ठ सरले अघि भनेको कुरामा मैले अलिकति थपेँ कि वास्तवमा शान्ति सुरक्षा, रुल अफ ल, सुशासनको क्षेत्रमा सर्वेसर्वा प्रमुख जिल्ला अधिकारी हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ। वास्तवमा यो जिल्लामा स्थानीय तह, यो जिल्लाका अन्य सरकारी कार्यालय, यो जिल्लाका विभिन्न सङ्घ संस्था, यो विभिन्न चाहिने सङ्गठन पेसाका सबै जन उत्तरदायी हुनुपर्छ। तर यहाँ भयो के भने अघि गाडीकै कुरा उठ्यो, अब स्थानीय सरकारले हामी सर्वेसर्वा बन्न थाले, स्थानीय सरकारका मान्छेहरूले हामीले जे गरेर हुन्छ भन्ने खालको प्रवृत्तिको विकास एकातिर भयो। र अर्कोतिर यो सुशासनका क्षेत्रमा मेरो पक्षबाट मलाई चाहिँ सामाजिक रूपमा अन्याय भएको भनेर बोल्न सक्ने क्षमता त्यो चाहिँ नि चेतना भएको मान्छेहरू यहाँ कम भयो, त्यो समस्या छ। जस्तो उपभोक्ताहरू ठगिराखेका हुन्छ, डेट एक्सपायर भएको विषयवस्तु के अरे वस्तु चाहिँ उपयोग गरिराखेका हुन्छ, किनेर लान्छ, कोही बोल्दैन। जस्तो जिल्ला अस्पतालमा अहिले जिल्ला अस्पताल प्रदेश माता छ भन्ने आइराखेको छ यो जागरुक अस्पताल। जस्तो अस्पतालमा डाक्टरले सेवा नदिँदैन, तर कोही त्यसको विरोध गर्दैन। जस्तो हिजो एकजना मात्रै हिजो घटना भन्छु म, त्यो टोब्बा थापाको छोरा पूर्व गाविस अध्यक्षको छोरा चाहिँ धनबहादुर थापा झाडापखाला बिरामी भएको मान्छे बिहान 6 बजी लिएर 7 बजी लिएर भर्ना गरेको मान्छेलाई साँझ 6 बजी रेफर गर्छ। अन्तिम अवस्थामा उसको खुट्टा नचल्ने, उसको बोली नआउने, आँखा चाहिँ फर्काइसकेपछि मान्छे चाहिँ मृत्यु मुखमा पुग्न थालेपछि त्यहाँको डाक्टरले चाहिँ रेफर गर्छ भने झाडापखाला उपचार हुँदैन। अनि हामीले के सरकारी सेवा पायौँ, के सुविधा पायौँ? नेपाल 10 मिनटमा नेपाल नपुग्यो भए मान्छे मरिहाल्थ्यो। त्यहाँ डाक्टरले भन्यो तपाईँ 10 मिनट पछाडि आएको भए मान्छे बाँच्दैन थियो। अहिले उनको नेपालमा उपचार भइरहेको छ। 6-7 बजीतिर मैले गाडीमा लिँदै अब यो त्यसले हामी के भने यद्यपि यहाँ त जनतासँग जागरण छैन भन्ने कुरा होइन कि नेताहरूले पनि बोल्दै बोल्दैन भने कि जस्तो बाटो ब्लक भयो असारमा सिडिओ साहबले भन्यो, पुलिसलाई भन्यो, हामीले करायौँ, बाटो खोल्नु पऱ्यो भन्यो, हजुर भन्यौँ। डाक्टर यहाँ छैन, सिडिओ साहब डाक्टरलाई थराइदिनु भन्नुपर्ने। हामी गएर कम्तीमा एउटा जनपदले पनि त्यो भन्ने छैन। फोहोर थुप्रो उतापट्टि छ, मुद्दा हाल्ने, त्यसको बारेमा विरोध गर्ने, यहाँ त्यसो कोही कुरै उठाउँदैन कि पत्रकारले लेखिदिनु पऱ्यो। स्थानीय स्तरबाट मान्छेले माटो फालेर परेको कोही एक शब्द बोलेन, एक शब्द बोलेन, आवाजै उठ्दैन। सरले अघि भन्नुभयो कुसे गाउँपालिकाको विथिति भयो, कोही पनि आउँदैन विरुद्धमा। त्यो भनेको के हो भने चेतनाको अभाव र पक्षधरताको कुरा पनि हुनसक्छ जस्तो लाग्छ मलाई। हामी पत्रकार पनि पक्षधर छौँ, हामी पनि आफ्नो मान्छे बढी बढाइ गरेर लेख्छौँ, अर्काको चाहिँ भेडासम्म हामी खोजेर लेख्छौँ, हाम्रो पनि कमजोरी छ। त्यसले गर्दाखेरिमा यो सुशासन चाहिने मेन्टेन गर्ने कुरामा हाम्रो पनि दायित्व, हामी नागरिकको पनि त्यतिकै भूमिका हुनुपर्छ। नागरिकको चेतनाको कुरा छ के है, उपभोक्ता हितमञ्च भनेको थाहै छैन, हामी उपभोक्ता हितमञ्च गठन गरौँ, त्यो पनि त्यसलाई सक्रिय बनाऊँ, त्यो पनि छैन।
सक्रिय बनाऊ।
यहाँ अन्य विभिन्न संस्था छन्, तिनी एक्टिभ हुने, सुशासन क्षेत्रमा लाग्ने त्यो पनि छैन। बजेट आउने बाहेक, बजेटको प्रभाव हुने क्षेत्र बाहेक अन्य क्षेत्र हामी हातै हाल्दैनौँ कि हामी त्यो लाग्दै लाग्दैनौँ हामी। जस्तो त्यहाँनिर ट्र्याक्टरले चाहिँ पिच गरेर राखेको थियो, हामी कोही बोल्दै बोल्दैन, मैले किन गरेर आयो भने ठेकेदारलाई, अर्को आयो किन व्यक्तिगत इन्डिभिजुअल, तर हामी सबै ट्र्याक्टर स्याक्टर लगेर जुम्ला भइदियो भने दैलो भइदियो भने सुरु ट्र्याक्टर लगेर त्यो ठेकेदारलाई समातेर बुझाइहाल्थ्यो।
पिच गरिरहेको।
हामी कहाँ त्यो प्रकारको चाहिँ सामूहिक भावनाको विकास छैन, त्यो समस्या छ। र अर्को कुरा अर्काको विरोध चाहिँ होटलमा बसेर गर्ने, तर सार्वजनिक सामूहिक रूपमा नगर्ने प्रवृत्तिको विकास
सहनशील प्रवृत्ति बढी भयो क्या
हजुर
बढेकाले गर्दा हामीलाई त्यो हेपा प्रवृत्ति जस्तो छ र त्यसले गर्दा त्यहाँ जागरणको अभाव कमी छ, चेतनाको कमी छ।
यो सहनशील।
त्यसले गर्दा अलिकति मान्छेलाई चाहिँ अलिकति यी जागरण पैदा गर्ने सुशासनको क्षेत्रमा, कानुनका क्षेत्रमा, अधिकारका क्षेत्रमा, सुशासनका क्षेत्रमा यो चाहिँ अलिक जागरण चेतना अलिअलि गर्ने खालको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ हामी चाहिँ अधिकार कर्मीहरूले।
हजुर। सिडी साहब, अब पत्रकार महासङ्घको अध्यक्षज्यूले भने जस्तै अब जाजरकोट जिल्लामा नागरिक समाजका विभिन्न संस्थाहरू कमजोर भएको जस्तो देखिन्छ र उनीहरूको क्षमता विकास र उनीहरूलाई चाहिँ अगाडि बढाउनका लागि सुशासनलाई टेवा पुर्याउनका लागि नागरिक समाज पनि बलियो हुनुपर्छ भन्ने देखिन्छ। र अब यो अवस्थामा नागरिक समाजका ती उपभोक्ता हकहित संरक्षण मञ्च लगायतका थुप्रै संस्थाहरू आमा समूहदेखि लगेर होइन, तिनीहरूलाई चाहिँ अगाडि बढाउनका लागि जिल्ला प्रशासन कार्यालय अन्तर्गत पनि एउटा यो सुशासन सम्बन्धी एउटा समिति पनि छ र त्यो समितिको के छ अहिले, फङ्सनमा छ अथवा के छ अहिले?
त्यो चाहिँ अब कानुनी व्यवस्था भए तापनि व्यवहारमा चाहिँ अब अहिले त्यो सक्रिय चाहिँ भएको अवस्था देखिएन। अघि हाम्रो अध्यक्षजीले भने जस्तै यहाँ चाहिँ मुख्य कुरो त्यही सहनशीलता चाहिँ भावना बढी भयो, जे कुरा पनि सहने चुप लागेर बस्ने कुराहरू भयो। र अब चाहिँ वास्तवमा अब केही सुधार गर्नुपर्ने बेला चाहिँ भएको छ। र यसमा अब स्थानीय तह पनि अब स्थानीय सरकारहरूमा विकास भएका छन् र ती स्थानीय तहहरूले पनि निश्चित बजेट चाहिँ छुट्याएर यो नागरिक सचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरूमा चाहिँ खर्च गर्नुपर्छ। र यहाँहरू जस्ता सचेत नागरिक समाजका प्रतिनिधिहरूले पनि एउटा सचेतना एउटा सिर्जना गर्नको लागि कार्यक्रम गर्नुपर्छ। जस्तो भ्रष्टाचार नियन्त्रण दिवसको उपलक्ष्यमा केही हामी कार्यक्रम गर्न सक्छौँ र यस्तै विभिन्न माध्यमबाट चाहिँ यो नागरिक समाजलाई चाहिँ अगाडि चाहिँ ल्याउन आवश्यक छ।
हजुर
र मुख्य नागरिक चाहिँ सचेत हुनु पर्यो क्या, जहाँ चाहिँ भ्रष्टाचार भएको छ भ्रष्टाचार विरुद्ध हामी भन्दाखेरि चाहिँ शून्य सहनशीलता भन्यौँ, यहाँ त भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता होइन कि अब कुरा नगर्नेमा चाहिँ पुरै सहनशीलता भयो कि त्यो अवस्था छ।
हजुर हजुर। विभिन्न क्षेत्रमा अब भ्रष्टाचारको परिभाषा हेर्ने बित्तिकै सरसर्ती हेर्दाखेरि अब कार्यालयमा भएको कुरालाई मात्रै भ्रष्टाचार भन्ने र अब स्थानीय स्तरमा भएका एउटा व्यापारीले चाहिँ त्यो कालोबजारी गरेका कुराहरूदेखि लगेर थुप्रै मान्छेहरूले आफ्नो समयलाई ड्युटी ननिभाएका कुराहरू, थुप्रै कुराहरूलाई भ्रष्टाचारमा नगण्य मात्रामा हेर्ने गरिएको छ। अब यो सबै कुरालाई चाहिँ सशक्त बनाउनका लागि अबका दिनमा के गर्न सकिन्छ जस्तो लाग्छ श्री साहब?
सबभन्दा पहिले त यहाँहरू जस्तो नागरिक समाजको प्रतिनिधिसँग बसेर वास्तवमा यो जुन यो सम्बन्धी काम गर्ने संस्थाहरूलाई चाहिँ सक्रिय बनाउने कुराहरू जुन कानुनी प्रावधानहरू छ, संरचनाहरू छ, त्यो संरचनाहरूलाई चाहिँ वास्तवमा अब त्यो अहिले कागज मात्रै सीमित भए त्यसलाई एक्टिभ बनाउन सक्छौँ हामी। र त्यो गर्न सक्यो भनेदेखि वास्तवमा हामी सुशासनका मुख्य पिलरहरू भनेको यो ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, जो पार्टिसिपेसन छ होइन, यसमा चाहिँ अब विपक्षहरूलाई सुधार गर्न सक्यो भनेदेखि हामी अब बिस्तारै यो सुशासन क्षेत्रमा यो जिल्लामा पनि केही गर्न सक्छौँ भन्ने लाग्छ। यसको मुख्य सबैको चाहिँ सहकार्य समन्वय नै जरुरी हो।
हजुर श्रोताहरू, हामी आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा विशेष यो परिसंवाद कार्यक्रममा छौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी, त्यसै गरी पत्रकार महासंघका अध्यक्ष हुनुहुन्छ। भ्रष्टाचारलाई नाइ भनौँ, हरेक नाइको मूल्य छ भन्ने मूल नाराका साथ डिसेम्बर 9 अर्थात् आजकै दिन अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस मनाइन्छ र त्यही सन्दर्भमा हामीले पनि जाजरकोटमा विभिन्न कार्यक्रम गरिराखेका छौँ र यसै सन्दर्भमा यो परिसंवाद कार्यक्रम पनि चलिराखेको छ। फेरि म पत्रकार महासंघका अध्यक्षज्यूलाई जोड्न चाहन्छु। जाजरकोटको नागरिक समाजको क्षेत्रमा अनि त्यसपछि स्थानीय स्तरमा चाहिँ नागरिकहरूलाई अझ सशक्त बनाउनका लागि के कस्ता कार्यक्रमहरू स्थानीय तह अथवा अन्य निकायहरूबाट सञ्चालन भयो भने, दायित्व बोध हुने खालका चाहिँ गतिविधिहरू भयो भने जिल्लालाई एउटा सुशासनमा अगाडि बढ्दै गरेको चाहिँ देख्न सकिन्छ।
अब यो सुशासनमय जिल्ला बनाउन लागि अब पहिलो कुरा अब नागरिक सङ्गठनहरूले एडभोकेसी गर्नु पर्यो र नागरिक सङ्गठन एक्टिभ बन्नु पर्यो। अब हामी नागरिक समाजको अध्यक्ष भने हुन्छु, नागरिक समाजको चाहिँ संयोजक भने हुन्छु। अब एकजना व्यक्ति सधैँ संयोजक हुने र अब त्यो नागरिक सङ्गठन त्यसमा आबद्ध सदस्यहरूलाई समाजका चाहिने विसङ्गति विकृतिलाई चाहिँ निराकरण गर्ने कुरा, न्यूनीकरण गर्ने कुरातर्फ हाम्रो ध्यान कहिले जाँदैन। समस्या एउटा त्यहाँनिर छ। त्यसलाई एउटा कुरा पहिलो कुरा र हाम्रा यी जति नागरिक सङ्गठनहरू छन्, जति समाज सेवामा कार्यरत संस्था छन्, जति चाहिँ एडभोकेसी गर्ने संस्था छन्, सबैजना एक्टिभ हुनु पर्यो। र त्यो सँगसँगै अहिले कुरो रह्यो अब जनचेतनाको, एवारनेसको कुरा रह्यो। अब यसमा अब हाम्रो स्थानीय सरकार जो अहिले बजेटको तर्जुमा गर्ने, ठुलो परिमाणको बजेट खर्च गर्ने, अब त्यसले पनि अब यो अधिकारका क्षेत्रमा, महिलाका अधिकारका क्षेत्रमा, बालबालिकाका अधिकारका क्षेत्रमा, यो भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा काम गर्ने संस्थाहरूलाई एक्टिभ बनाएर उनीहरूलाई निश्चित बजेट एलोकेसन गरेर तिनीहरूलाई विभिन्न प्रकारका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, गोष्ठीहरू, अन्तर्क्रियाहरू, छलफलहरू गर्ने, हाम्रो अधिकार यो हो, हाम्रो उपभोक्ता अधिकार यो हो, यसरी नागरिक बालबालिका अधिकार यो हो, कानुन यो हो, यी सारा कुराहरूको विषयमा हामीले चाहिँ एवारनेस गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। र त्यो सँगसँगै पनि अब जनप्रतिनिधि, जननिर्वाचित जनप्रतिनिधि र अर्को अब राष्ट्रिय कर्मचारी पनि एकाउन्टेबिलिटी भन्नुभयो हिसाबले जवाफदेहिता हुनु पर्यो, जवाफदेहिता उनीहरूमा जवाफदेहिता आउनु पर्यो है, आफ्नो जिम्मेवारी कुरा चाहिँ सम्झिनु पर्यो। अब जसले जे गरे हुन्छ भन्ने खालको प्रविधिको विकास भएको छ, त्यसलाई चाहिँ बिल्कुल रूपमा त्यो प्रविधिलाई चाहिँ एटिच्युडलाई चाहिँ अन्त्य गर्नु पर्यो अनि सम्भावना छ। र समस्या आयो भने सबैजनाले साझा रूपमा चाहिँ सवालहरू उठाउनु पर्यो। समस्या भ्रष्टाचारको हामी भ्रष्टाचारीको सम्मान गरिरहेका छौँ। हामीले भ्रष्टाचारीहरूले बदमासी गरिरहेका छन्, विद्यालयमा टिचरले पढाइरहेको छैन हामी बोल्दैनौँ, डाक्टरले औषधि दिइरहेको छैन उपचार गरेर हामी बोल्दैनौँ, अथवा कुनै गाउँपालिकामा वडा पालिकाको कर्मचारीले जाने समयमा चाहिँ जनताको सेवा प्रवाह गरिरहेको छैन हामी बोलिरहेका छैनौँ, व्यापारीले मनोमानी ढङ्गले कालोबजारी गरेर अथवा के सामान चाहिँ डेट एक्सपायर अथवा के गरेर यी सबै बाटो खन्ने मान्छेले पनि बाटो राम्रो खनिरहेको छैन, हामी कोही बोल्दैनौँ। त्यसको निम्ति के कुरा हो भने एउटा कुरा चाहिँ नि सरले भन्नुभयो सहनशीलता छ है, बोल्न नसक्ने जस्तो कुरा थाहा पाए पाएन जान जाने बुझ बुझाएर बस्ने है, यो हाम्रो लागि हो, मेरो सम्पत्ति हो भने अनरसिप चाहिँ छँदै छैन हामीमा। यो सडक, यो बजार, यो स्कुल, यो हाम्रो भन्ने खालको छँदै छैन। त्यस कारणले सामूहिक भावना विकास गर्नु पर्यो। त्यसको निम्ति विभिन्न प्रकारको चाहिँ जनचेतनामूलक कार्यक्रम, यस्ता खालको झग्दा गर्ने खालको मान्छेलाई चाहिँ अलिकति उत्तेजना पैदा गर्ने खालका चाहिँ कार्यक्रमहरू ल्याएर विभिन्न प्रकार अन्तर्क्रिया गोष्ठी सेमिनार गरेर त्यसमा पनि मान्छेहरू बेला बेलामा स्थानीय प्रशासन, प्रहरी अथवा जनप्रतिनिधि, अधिकारकर्मी अथवा चाहिँ आम चाहिँ नागरिकको प्रतिनिधित्व हुने गरी त्यस्तो खालको चाहिँ कार्यक्रम पटक पटक गऱ्यो भने यसले सतहमा ल्याउँछ र मान्छेहरूले आफ्नो चाहिँ अभिव्यक्त गर्न सक्ने क्षमता विकास हुन्छ।
हजुर, यहाँ एउटा कानुन व्यवसायहरूको एउटा छाता सङ्गठनमा पनि हुनुहुन्छ, नेपाल बार एसोसिएसन जाजरकोटको अध्यक्षको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। जाजरकोटमा कानुन व्यवसायहरू पनि एकदमै न्यून रहेको अवस्था छ र अहिले विद्यमान अवस्थामा जाजरकोटका 7वटा स्थानीय तहहरूमा झन्डै 30-32वटा कानुनका हिसाबले हेर्ने हो भने धेरै कानुनहरू बनिसकेका छन् र ती कानुनहरू स्थानीय नागरिकहरूसम्म पुग्नका लागि निकै चुनौती छ। र यो अवस्थामा ती कार्यविधिहरू जुन राजपत्रमा प्रकाशित गरिसकेपछि नागरिकहरूलाई सुसूचित गराउने जुन एउटा कुरा हो र नागरिकहरूले सूचना पाउने कुरा हो। योबाट चाहिँ नागरिकहरू वञ्चित भएको अवस्था छ। यो अवस्थामा के गर्न सकिएला?
अब कानुन बनाउने कुरामा अब स्थानीय सरकारहरूले कानुन बनाएको छन्। अब कानुन उनीहरूले अनुकूल कानुन बनाउन थाले कि कसो भयो भने अब शिक्षक भर्ना गर्नु पऱ्यो, शिक्षक सर गर्नु पऱ्यो, दरबन्दी मिलान गर्नु पऱ्यो, विद्यालय मर्ज गर्नु पऱ्यो, त्यो कानुन बनाउनु पहिला आवश्यक जे छ त्यो बनाउँछन् उनीहरूले है। अब कानुन बनाउँदाखेरि उनीहरू के कपी पेस्ट छ कानुन पनि, फेरि हाम्रो सापेक्षतामा कानुन हुँदै भएन।
भएन।
कतैबाट कपी पेस्ट ल्यायो त्यो ल्यायो न हाम्रो चाहिँ वकिलहरूको प्रयोग गर्ने, कानुन व्यवसाय प्रयोग गर्ने, विज्ञहरू प्रयोग गर्ने त्यस्तो खालको छैन। त्यहाँको स्टाफ बसेर त्यही कपी पेस्ट गर्यो, त्यसमा त्यही कानुन छ। तर तैपनि त्यही कुरा पनि जनमानसमा पुर्याउनु पऱ्यो होइन।
हजुर
कानुन व्यवसायको प्रयोग गरेर हुन्छ, कानुनसँग सरोकार राख्ने मान्छेहरू संस्थाका मान्छेलाई प्रयोग गरेर हुन्छ कि त्यो कम्तीमा एउटा यस्तो खालको कानुन यो सरकारले निर्माण गरेको छ, तपाईँले यस्तो यस्तो खालको कर तिर्नुपर्ने छ, तपाईँले यो यो व्यवहार गर्नुपर्ने छ भन्ने खालको कुरा छँदै छैन, अहिले पनि छैन, नागरिकमा छैन।
हजुर
त्यो के हो भने त्यहाँ पुग्दै पुगेन। त्यो कानुन बनाइयो, दराजमा राखिएको छ। म चाहिँ कुसे गाउँपालिका म कानुन सल्लाहकार हुँ, के के कानुन पनि मलाई पनि थाहा छैन, मसँग सल्लाह लिँदै लिँदैन, भन्दै भनिँदैन।
यो
त्यो कानुन कहाँबाट ल्याइयो? उनीहरूले कानुन बनाउँछन्, बिल बनाउँछन्, त्यो कानुन पेस्ट के अरे मैले कपी पेस्ट गर्छन्, नेपाल गएर छापेर ल्याउँछन्, त्यसको बिल पेस्ट गर्छन्, कति 2-4 लाख रुपियाँ खर्च गर्छन्। त्यहाँ अस्ति एकजना मैले उसमा हेरेको थिएँ, एउटा चाहिँ त्यो के अरे मलेवा रिपोर्ट हेरेको थिएँ, एउटा म नाम भन्दिनँ, एउटा गाउँपालिकाले कानुन निर्माणमा 5 लाख रुपियाँ खर्च गरेको छ, कन्सल्ट्यान्ट चाहिँ मेरो एउटा साथीको नाम राखेर प्रमोद राखेर गरेको रहेछ। भनेपछि अब त्यो उनीहरू आफ्नो अनुकूलतामा कानुन निर्माण गरे, त्यो कानुन चाहिँ दराजमा थुन्क्याउने, त्यो कानुनको प्रयोग गर्ने, त्यसको व्यवहारिक प्रयोग गर्ने र जनता समक्ष आम नागरिक समक्ष लैजाने कुरामा उनीहरूले नै त्यो आँट देखाउँदैनन्।
हजुर
त्यसले गर्दा अब गर्नुपर्ने के हो भने कानुनी क्षेत्रमा, अधिकारको क्षेत्रमा काम गर्ने मान्छेहरूलाई त्यो कानुनको बारेमा जानकारी गराई त्यो बारेमा जनता समक्ष पुर्याउनु पर्यो। हाम्रो सरकारले यस्तो यस्तो कानुन बनाएको छ, त्यो कानुनको हामीले पालना गर्नुपर्छ, कर्तव्य बोध गर्नुपर्छ, अधिकारको प्रयोग गर्नुपर्छ भन्ने कुरा त्यो जनतामा अनुभूति हुनु पर्यो।
हजुर। अनि अब कानुन निर्माणको बेला अथवा अन्य स्थानीय तहले गर्ने कुराहरूमा अब विगतमा जिल्ला विकास समिति हुँदाखेरि जिल्ला परिषद हुन्थ्यो र त्यहाँ चाहिँ सबै नागरिकहरू, सबै सरकारवालाहरूको सहभागिता भएर विभिन्न विषयमा छलफल भएर चाहिँ अगाडि बढ्थ्यो भने अहिले चाहिँ स्थानीय सरकारहरूले आफू खुसी आफ्नो हिसाबले आफ्नो टिम मात्र बसेर बनाउँदाखेरि त्यो क्षेत्रमा काम गर्ने नागरिक समाजका सङ्घ संस्थाहरूले पनि त्यहाँ चाहिँ उपस्थित हुन नपाउने र उनीहरूले चाहिँ त्यो थाहा नपाउने अवस्था, त्यसै गरी स्थानीय सञ्चार माध्यमहरूलाई पनि अथवा सञ्चारकर्मीहरूलाई पनि त्यहाँ चाहिँ जानकारी नदिने अवस्थाले चाहिँ समस्या छ भन्ने छ।
म यसैमा एकछिन रोकेँ तपाईँलाई। कानुन निर्माण गर्दा आम नागरिकमा सुझाव लिएर कानुन निर्माण गर्नुपर्ने हो। त्यो क्षेत्रमा काम गर्ने विज्ञ प्लस ओभरअल जिल्लामा त्यस्तो खालको विज्ञता प्राप्त गर्ने व्यक्ति कोही छ अथवा अन्य क्षेत्रबाट विज्ञता प्रयोग गरेर सुझावसहित आम नागरिकमा हामी यो खालको ड्राफ्ट दिएर त्यस्तो खालको सुझाव प्रश्नावली दिएर कानुन निर्माण गर्नुपर्ने हो।
हो।
मैले अघि भनेको कपी पेस्ट भनेपछि कसैले जानकारी दिनु भएन, एकैचोटि आएर कार्यपालिकाले कानुन पास गर्छ, सकिहाल्यो उनीहरूले।
हजुर
त्यसले गर्दा समस्या आएको।
हजुर। सिडिओ साहब, अब यो कुरालाई हेर्ने हो भने अब जिल्लामा कसरी सुशासन मैत्री जिल्ला बनाउन सकिएला, निकै चुनौतीपूर्ण कुरा भयो होइन? जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतज्यूलाई फेरि यो प्रश्न कसरी
मुख्य कुरो त अब अहिले जुन धेरै कुराहरू निस्किएको छ, स्थानीय तहको सन्दर्भमै बढी निस्किएको छ। अब यसले अख्तियारले हालै सार्वजनिक गरेको उसमा पनि सुर्खेतले पनि अधिकांश उजुरी चाहिँ स्थानीय तहकै परेको छ भनेको छ। स्थानीय तहमा चाहिँ हामी अधिकार चाहिँ धेरै दियौँ र ती अधिकारहरू निर्वाह गर्ने किसिमले अब संस्थागत क्षमता पनि एकातिर तयार भइसकेको छैन। र अर्को यो सहभागिताका कुरा, जवाबदेहिताका कुराहरूमा अलिकति त्यसमा चाहिँ हामीले एउटा बाध्यकारी चाहिँ संयन्त्र बनाउन सकेनौँ। त्यो गर्दाखेरि यो कमजोरीहरू हुँदै गएका छन् र त्यो भएको हुनाले आलोचना पनि पछिल्लो समय चाहिँ स्थानीय सरकारका गतिविधिबारे धेरै आलोचना भइराखेका छन्। त्यसबाट पाठ सिकेर चाहिँ उहाँहरू अघि बढ्नुहोला। र यदि त्यस्तो भएन भनेदेखि त अहिले पनि अब अघि पनि भन्नुभयो यहाँहरूले, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि वास्तवमा जिल्लामा सुशासन कायम गर्नको लागि, भ्रष्टाचारजन्य गतिविधिको लागि रोक्नको लागि त यो कर्मचारीहरू अधिकृत र सबभन्दा मुनिको कर्मचारीहरूको कारबाही अघि बढाउनको लागि प्रमुख जिल्ला अधिकारीलाई नै अधिकार दिएको छ होइन। र त्योभन्दा माथिको लागि पनि फेरि हामी सिफारिस चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सक्छौँ। यस्ता गतिविधिहरू अब अझ बढ्दै गए, नियन्त्रणमा भएन भनेदेखि चाहिँ हामी यो दण्डात्मक कारबाहीतिर पनि जानुपर्ने हुन्छ। त्यो गरेर बिस्तारै स्थानीय तहमा व्यथिति बढ्दै गयो भनेदेखि चाहिँ हामी त्यतातिर लाग्छ भनेदेखि जिल्ला स्तरमा सुशासन कायम गर्नको लागि यो नागरिकको सहभागितामा यो सम्बन्धी एउटा प्रवर्धनात्मक कार्यक्रमहरू अगाडि बढाउने, यो भ्रष्टाचार विरुद्धको एउटा शून्य सहनशीलताको जो नीति छ त्यसलाई चाहिँ व्यवहारमै कार्यान्वयन गर्नको लागि जनताहरू चाहिँ सचेत हुने र जनतालाई सचेत बनाउनको लागि एउटा विभिन्न किसिमका चाहिँ एउटा कार्यक्रमहरू सञ्चालन गर्ने, यसको लागि नागरिक समाज, पत्रकार सबैसँग चाहिँ हातेमालो गर्दै अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
अनि पछिल्लो समय अब कार्यान्वयन तहमा रहेको निकायले चाहिँ कार्यान्वयन नगर्ने र नागरिकहरूले दिएका गुनासाहरूको समयमा सम्बोधन नहुने हुनाले चाहिँ नागरिकहरूप्रति निराशा बढ्दै गएको पनि देखिन्छ। कुनै ठाउँमा त्यस्तो समस्या भयो अथवा केही छ भनेपछि उनीहरूले उजुरी गर्यो भने तत्काल चाहिँ सम्बोधन नभइदिने हुनाले चाहिँ नागरिकहरू निराशातिर चाहिँ गइराखेको अवस्थामा ठ्याक्कै फेरि स्थानीय तहहरू भइसकेपछि अहिले स्थानीय तहले पनि आफ्नै तरिकाले कानुन बनाइसकेपछि कार्यान्वयन तहमा अथवा त्यो प्रक्रियामा जाँदाखेरि समस्या भएको छ। यसलाई चाहिँ कसरी सहज बनाउन सकिएला, यहाँको अनुभवमा के छ यसमा?
वास्तवमा अब अहिलेको यो सङ्घीय हाम्रो संरचनामा धेरै अधिकारहरू चाहिँ वास्तवमा यो जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई भन्दा पनि स्थानीय तहलाई दिएको छ। र अझै पनि नागरिकको बुझाइ के छ भनेदेखि सबै काम चाहिँ जिल्लामा गर्ने चाहिँ यो सिडिओले नै गर्ने हो, सिडिओले गरेपछि हुन्छ भन्ने छ। र पहिले चाहिँ हामी त्यो किसिमले केही अधिकारको अभ्यास पनि गरेका थियौँ, तर नभएको अधिकारको हामीले अभ्यास गरेका थियौँ कि जस्तो अब सामान्य लेनदेनका कुराहरू, ठगीका कुराहरू भयो भनेदेखि पनि उही सिडिओ कहाँ आउने, सिडिओले तुरुन्तै मान्छे लिएर चाहिँ समात्ने, असुल गराइदिने त्यो कुरा गर्थ्यो। अब अहिलेको अभ्यास के भयो भनेदेखि हामीले त्यस्तो गरायौँ भनेदेखि फेरि अरू जनताहरू सचेत छन् कि जो त्यो ठगी गर्ने त्यतातिर लागेका मान्छे फेरि बाठा छन् कि उनीहरूले तुरुन्तै तुरुन्तै फेरि अदालत गए भनेदेखि अदालतले हामीलाई पनि तिमीहरू क्षेत्राधिकार नाग्यौ, तिमीहरू चाहिँ गलत मनसाय राखेर चाहिँ त्यो विषयमा प्रवेश गर्यौ, पाउँदैनौ भनेर चाहिँ यो स्टे अर्डरहरू जारी गरिरहेको छ। यहाँ त त्यति धेरै गरेको देखेन, जनताहरू अदालतमा गएको देखेन। म योभन्दा अगाडि काठमाडौँ 2 वर्ष सहायक प्रजिअ भएर बसेँ, त्यहाँ चाहिँ लेनदेनका कुराहरूमा अरू कुनै पनि विषयमा छलफल आज गराएको छ भनेदेखि भोलि चाहिँ फेरि अदालतबाट चाहिँ यो विषयमा चाहिँ प्रवेश नगर्नु भनेर लेखेर ल्याइहाल्थे। र यहाँ चाहिँ त्यस्तो खासै देखेको छैन। यहाँ केही विषयहरूमा चाहिँ हामीले छलफल गराउँदाखेरि पनि यहाँको त्यही अघि पनि हामीले भन्यौँ जनताहरू चाहिँ सहनशील छन्, अदालतको अब म चाहिँ तुरुन्तै गइहाल्दैनन्। त्यसो भएको हुनाले हामी चाहिँ आफ्नो क्षेत्राधिकार नाग्नु पनि हुँदैन होइन। यो सुशासन कुरा गरिरहेको छौँ, जिल्ला प्रशासन कार्यालयको प्रजिअले आफूलाई जति अधिकार छ त्यो अधिकारको प्रयोग गरेर चाहिँ गर्ने कुरोमा चाहिँ हामी एकदम कडाइका साथ कारवाही कुराहरू अथवा के के गर्नुपर्छ हामी गर्छौँ। र अरू निकायहरूलाई पनि यसको लागि चाहिँ हामी जिम्मेवार बन्न अनुरोध गर्छौँ। र यदि ती निकायहरू जिम्मेवार बनेन भनेदेखि त्यसको पनि उपचार व्यवस्था छ नि, त्यो उपचार खोज्नको लागि पनि आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छौँ। र वास्तवमा त्यो नागरिक सचेतना भनेको त्यही हो, कहीँबाट चाहिँ उपचार पाइएन भनेदेखि उपचार खोज्दै चाहिँ अदालतसम्म जाने कुराहरू अथवा अरू निकायमा जाने कुराहरू त्योसम्म जनता सचेत भयो भनेदेखि चाहिँ वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू, सुशासन कायम गर्ने कुराहरूमा ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ।
हजुर, अनि जाजरकोटमा अहिले नयाँ स्थापना भएका कार्यालयहरूले के कस्ता सेवाहरू प्रदान गर्छन्, नागरिकहरूलाई जानकारी छैन। यो अवस्थामा ती कार्यालयहरूको अब यहाँ का नियमित कार्यालय प्रमुखहरूको बैठकमा यस्ता कुराहरूमा छलफल भएर नागरिकहरूलाई चाहिँ जानकारी गराउने खालको कार्यक्रमहरू गर्ने त्यस्तो केही सोच छ?
यहाँ राम्रो कुरो उठाउनुभयो। वास्तवमा सम्पूर्ण जिल्लाकै विभिन्न कार्यालयहरूको सेवा जुन हामी बडापत्रको कुरा गर्छौँ नि, सबैको चाहिँ एकीकृत बडापत्र बनाएर चाहिँ प्रकाश गर्न सकिन्छ। र हामीले आइसकेपछि तुरुन्तै त्यो विषयमा चाहिँ छलफल पनि गऱ्यौँ। तर अब कुन कार्यालय रहने कुन नरहने, कुन कार्यालयले के काम गर्ने भन्ने एउटा अन्यल भएको हुनाले चाहिँ हामी त्यसमा चाहिँ अघि बढेका थिएनौँ। र अब त करिब करिब कार्यालय रहने नरहने कार्यालय टुङ्गो लगाइसकेको र कुन कार्यालयले के काम गर्ने भन्ने टिओआर पनि आइसकेको हुनाले यहाँले भनेअनुसार एउटा कुरो त हामी जिल्ला स्थित सबै कार्यालयहरूले प्रवाह गर्नुपर्ने सेवा र त्यसको विधि प्रक्रिया के हो त्यो समेत खुलाएर चाहिँ किताब निकाल्ने र साथसाथै अब यो सर्भिस डेलिभरी म्यापिङ भन्छ कि अब कुन कार्यालय कहाँ छ के छ भन्ने कुराहरू पनि त्यो गर्ने कुराहरू र हरेक कार्यालयले आफ्नो चाहिँ यो एसओपी भन्छ कार्य सञ्चालन निर्देशिका बनाएर अब अहिले त त्यो सबैलाई चाहिँ वेबसाइट मान्छे धेरैले त अब इन्टरनेटको एक्सेसमा हुनुहुन्छ, उहाँहरूले त्यो चलाउनु भयो भने हेर्न सक्नुहुन्छ, त्यो कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दिशामा चाहिँ हामी अब अघि बढ्ने बेला भएको छ, हामी अघि बढ्छौँ।
हजुर, फेरि पत्रकार महासंघ जाजरकोटका अध्यक्ष भीम वहादुर सिंहज्यूलाई अहिले जाजरकोटमा विभिन्न कार्यालयहरू स्थापना भइराखेको अवस्था छ। नेपाल पत्रकार महासंघले अब ती कार्यालयहरूसँगको समन्वय अथवा कार्यालयहरूले पत्रकारसँग चाहिँ समन्वय त्यस्तो खालको केही कार्यक्रमहरूमा जानकारी गराउने त्यस्तो केही गर्नुभएको छ?
कार्यालय अब खास कार्यालयमा त अब के स्थापना हुन्थेन, एउटा त्यो ज्ञान केन्द्र स्थापना भएको छ।
त्यो एउटा जलाधार भन्ने हो,
ज्ञान केन्द्रको चाहिँ कार्यालय प्रमुख हाजिर भएपछि म यो जिल्लामा आएँ भन्ने खबर चाहिँ आएको छ। अब उतापट्टि चाहिँ जलाधारको चाहिँ केही थाहा छैन, को कर्मचारी हो के हो हामीलाई केही जानकारी छैन, त्यसले के काम गर्ने त्यो केही थाहा छैन।
सिक्का भन्ने हो।
अब अरू कार्यालय सबै उता जाने कुरो भइहाल्यो। नयाँ कार्यालय स्थापना अरू को छन् के छन्? अब पशुको चाहिँ भन्ने हल्ला छ, हल्ला आएको छ, स्थापना भएको छैन।
हजुर, जस्तो
खास त्यस्तो
स्वास्थ्यको चाहिँ अब अलमल थियो, आज फेरि कता फेसबुकमा आइरहेको थियो। स्वास्थ्यको अब पनि
जिल्लामै आउने भन्ने फेरि
जिल्लामै आउने भयो। त्यही त अस्तिसम्म स्वास्थ्यको गुनासोमा कर्मचारी बस्दैन भन्थ्यो, अस्ति चाहिँ हामीले छड्के पनि गऱ्यौँ र कर्मचारीहरू जुन नबस्ने कुराहरूमा कामै केही छैन, हामीलाई एकदम अन्यल भएको हुनाले हामी चाहिँ यो 3 बजे 3:30 3:15 बजेपछि चाहिँ हामी निस्केका थियौँ भन्ने कुरा गऱ्यौँ। कुरा गर्नुभयो। तर मैले उहाँहरूलाई के सचेत गराएँ भनेदेखि आखिर 10 बजीदेखि 5 बजीसम्म 4 बजीसम्म यो समय त सब काम होस् नहोस् सरकारले किनेको समय हो, यो समय चाहिँ तपाईँहरू बस्नुपर्ने हुन्छ। अब फेरि चाहिँ त्यसरी चाहिँ त्यो समयमा कार्यालय समयमा उपस्थित हुनुभएको देखिएन भनेदेखि त्यसपछि अलिक कडा किसिमको कारवाही गर्छ भन्यौँ। मतलब धेरै कार्यालयका कर्मचारीहरू पनि अन्यलमा हुनुहुन्छ, के गर्ने के स्पष्ट चाहिँ उहाँहरूलाई कार्य विवरण नआउँदाखेरि। अब
हजुर, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। अन्त्यमा अब जाजरकोट जिल्लामा सुशासन प्रवर्धन गर्नका लागि जिल्ला प्रशासन कार्यालयको नेतृत्वदायी भूमिका होस् भन्ने अब हाम्रो कामना छ र अबका दिनमा जिल्ला प्रशासन कार्यालयले कसरी चाहिँ आफ्नो यो सुशासनको क्षेत्रमा लगायत आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै अगाडि बढाउनका लागि आफू मातहतका कार्यालयहरूलाई को समन्वय गर्ने कुरादेखि लगेर थुप्रै कुराहरूमा सहयोग पुर्याउँछ, आफ्नो भनाइ राखिदिनु यसमा।
एक नम्बरमा त हामी अब हरेक महिनाको चाहिँ 4 गते नियमित रूपमा सूचना अधिकारीहरूको बैठक बसेर कार्यालयबाट भएका सबै काम कारबाहीबारे चाहिँ सरकारवालाहरूलाई नागरिकलाई जानकारी चाहिँ दिनको लागि आह्वान गर्छौँ। दोस्रो कुरो अब जुन बडापत्रको कुरा गऱ्यौँ, बडापत्रलाई अब सबै कार्यालयहरूको एउटा एकीकृत गरेर चाहिँ बडापत्र निकाल्ने काम गर्छौँ। तेस्रो कुरो भनेको अब सुशासन कायम गर्नको लागि भ्रष्टाचार गर्ने जस्तो अब अहिले त नेपाल सरकारले पनि हरेक दिन चाहिँ म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न भन्ने किसिमको एउटा चाहिँ नारा तय गरेको छ र हरेक दिन चाहिँ कार्यालय अब काम थाल्नुभन्दा अगाडि त्यो सफा थाल्ने कुरा गरेको छ। हामी अस्ति कार्यालय प्रमुखको बैठकबाट त्यो निर्णय गरिसकेका छौँ र हरेक कार्यालय सबैले देखिने ठाउँमा चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, इमान्दारितापूर्वक काम गर्छु भन्ने कुरा एउटा त्यो पोस्ट उप जस्तो बनाएर ब्यानर जस्तो बनाएर राख्ने अनुरोध गरेका छौँ, त्यो राख्छौँ। र हरेक 3-3 महिनामा चाहिँ कार्यालयले के के काम गरे भन्ने कुराहरू चाहिँ यो पत्रकारहरू सञ्चार जगतलाई चाहिँ सूचना उपलब्ध गराउने कुराहरू त्यो पनि म चाहिँ काठमाडौँबाट आएँ, काठमाडौँ चाहिँ हामीले गरिराखेका थियौँ र यहाँ आइसकेपछि अब यो अलिक संस्थागत किसिमले कमजोर भएर पनि होला होइन, जस्तो हाम्रो आफ्नै पनि त्यो सबै जनसहित गरिराखेका थिएनौँ, त्यसमा पनि चाहिँ अब गर्नुपर्ने चाहिँ देखियो। र यसको साथसाथै नागरिक समाजलाई, पत्रकार साथीहरूलाई, उहाँहरूलाई पनि यो दिशामा चाहिँ एक्टिभ बनाउनको लागि हाम्रो यो कानुनी जो संरचनाहरू छन् तिनीहरूको चाहिँ नियमित रूपमा बैठक बसेर यस्तो हामी विभिन्न क्षेत्रले चाहिँ के के काम गर्न सकिन्छ भन्ने कुराहरू एउटा जिम्मेवारी दिएर हामी अगाडि बढ्छौँ र त्यो दिशामा चाहिँ म नेतृत्व गर्छु।
हजुर, पत्रकार महासंघ जाजरकोटका अध्यक्ष भीमबहादुर सिंहज्यूलाई मिडियाको क्षेत्रबाट जाजरकोट जिल्लाको सुशासन प्रवर्धन गर्नका लागि र भोलिका दिनमा जिल्लालाई एउटा भ्रष्टाचार मुक्त जिल्ला बनाउनका लागि चाहिँ अब पत्रकारको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
पत्रकारहरूले सुशासन क्षेत्रमा कलम चलाउनु पर्यो। त्यसपछि स्थानीय सञ्चार माध्यमले कमसेकम हप्तामा हुन्छ अथवा महिनामा हुन्छ, कसरी हुन्छ, यो सुशासन प्रबन्धन सम्बन्धी कार्यक्रम चलाउनु पर्यो। यस्तै खालको संवाद चलाउने, जस्तो रेडियोहरूले अथवा चाहिँ यो स्थानीय चाहिँ छापा माध्यमले पनि त्यस्ता खालका चाहिँ स्तम्भहरू, अन्तर्वार्ताहरू, लेख रचनाहरू प्रकाशन अनिवार्य रूपमा गर्ने।
स्तम्भहरू त्यस्तो।
त्यसले गर्दा नागरिक पाठकले चाहिँ पढ्यो भने त्यो कुराले पनि अलिकति जनचेतनाको प्रभाव हुन्छ र भ्रष्टाचार सम्बन्धी भएका गतिविधिबारे पनि जानकारी हुन्छ। त्यो कुरा गर्नु पर्यो। र विशेष गरी अब सञ्चारकर्मीहरूले पनि अब आफू पनि भ्रष्टाचारमा संलग्न हुनु भएन, अरूलाई पनि भ्रष्टाचार गर्न दिनु भएन, त्यसको निम्ति खबरदारी गर्नु पर्यो। त्यो भनेको कलमको माध्यमबाट हो।
हजुर
भ्रष्टाचारसँग सम्बन्धित काम गर्ने कलम चलाउने पत्रकारहरूलाई पनि सम्मान गर्ने, त्यसको चाहिँ नि आत्मवृद्धि गर्ने, वृद्धि विकास निम्ति पनि अब सुशासन क्षेत्रमा काम गर्ने संस्थाले पनि त्यस्ता पत्रकारहरूलाई प्रमोट गर्ने काम पनि गर्नुपर्छ। अब यहाँ रिपोर्टिङ कुरामा अब पत्रकारहरू अब अघि भने मैले अलिकति यो उसको समस्या छ, यो के भन्छ यो सूचना, मैले त्यो अडिटरको लेखा परीक्षण रिपोर्ट लिनलाई मैले करिब करिब 15 दिन धाएर अनि त्यसपछि 1500 रुपियाँ खर्च भयो मेरो फोटोकपी गर्न।
हजुर
कहाँबाट भन्ने थियो?
मैले कोहीबाट लिएँ, तर दिन त दिएँ, तर त्यहाँ अब कहिले आएको छैन भन्ने कुरा भयो, कहिले के भयो, कहिले दिन डराएँ, अब त्यस्तै भयो, समस्या भयो उनीहरूलाई। पछि दिनुभयो, मैले फोटोकपी गरेर आफैले 1500 रुपियाँ लाग्यो।
हजुर
अब त्यसले गर्दा पत्रकारहरू सबै खोज्यो 1500 नहुन सक्छ। अब त्यसपछि गएर चाहिँ सूचना पनि आज छैन, भोलि छैन, कहिले कोही छैन त्यो दिने मान्छे भनेर यहाँ त सूचना अधिकारी को भन्ने कुरा पनि क्लियर भएको छैन। सूचनाले अलिकति यसमा पनि अलिकति भन्नुपर्ने छ, त्यो अलिकति त्यो
यो मैले चाहिँ त्यति बेला पनि आउने बित्तिकै सूचना अधिकारीहरू सबै जिल्लाभरिको सूचना अधिकारीहरूको चाहिँ एउटा
हजुर, फोन नम्बर र फोटोसहित राख्ने कुरा।
फोटोसहित राखौँ भन्ने कुरा भयो, तर हामी चाहिँ यो सङ्क्रमण भयो बेला को जान्छौँ के गर्छौँ भनेको हुनाले बिचमा अलिकति रोकेको थियो, त्यो चाहिँ गर्नुपर्ने देखियो।
हजुर
हाम्रो ऐन कानुनले दिने सबै प्रकारका सूचना दिनु पर्यो भन्ने कुरा चाहिँ हो हाम्रो। त्यो गऱ्यो भने त्यसले पनि धेरै कुराहरू के हुन्छ, सूचना मागेको बेला सूचना प्राप्त हो भने त्यसले पनि भ्रष्टाचार न्यूनीकरणमा ठुलो चाहिँ सहयोग गर्छ।
हो, जनतामा दिनुपर्छ भनेपछि अलिक बदमासी गर्ने त निरुत्साहित हुन्छन् नि।
हजुर, आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा तयार पारिएको रेडियो कार्यक्रम परिसम्वाद। आजको यस परिसम्वादमा हाम्रा अतिथि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी, त्यसै गरी नेपाल पत्रकार महासंघका अध्यक्ष हुनुहुन्छ। अन्त्यमा जाँदा जाँदै यो छलफलमा भन्न छुटाएका केही कुरा छन् भने प्रमुख जिल्ला अधिकारीज्यूले आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
भन्न छुट्याएकै त्यस्ता कुराहरू त खासै छैनन्। पाल्नुपर्छ जुन यहाँले अब यो नागरिक समाजको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ र यो जिल्लाको चाहिँ एउटा यो सुशासन कायम गर्नको लागि यहाँको चाहिँ भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। पहिले पनि भन्नुभयो अनौपचारिक कुराहरूमा यहाँले चाहिँ यो प्रो पब्लिक असल शासन क्लबहरूमा पनि लामो समय अनुभव गर्नुभएको हुनाले वास्तवमा यो जिल्लाभित्रका सबै सङ्घ संस्थालाई राम्रोसँग परिचालन गरेर सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ यहाँले एउटा समन्वयकारी भूमिका चाहिँ खेल्नुहोस्। र आम नागरिकहरूलाई वास्तवमा यो भ्रष्टाचार भन्ने कुराहरू यो वास्तव समाजको एकदमै डरलाग्दो रोग हो। यो त क्यान्सरभन्दा पनि जुन खतरनाक रोग हो। यसलाई चाहिँ निमित्त पार्नको लागि कुनै एउटा निकाय एउटा व्यक्तिले गरेर हुँदैन। सबै व्यक्तिहरू, सबै चाहिँ समुदायको, सरकारवाला सबैको चाहिँ एकीकृत प्रयास आवश्यक पर्छ। यसको लागि हामी सबै चाहिँ हातेमालो गर्दै अघि बढौँ भन्न चाहन्छु मैले।
हजुर, पत्रकार महासंघका अध्यक्षज्यूलाई यो छलफलमा केही भन्न छुटेका कुरा छन् भने राख्न सक्नुहुन्छ अन्त्यमा।
यसमा खास छुटेको त केही छैन, अब सबै कुरा आइसक्यो। शीर्षकले भने जस्तै सबै नागरिक सङ्गठनहरू, अधिकार कर्मीहरू, अब स्थानीय प्रशासन, अब सबै जनप्रतिनिधि, स्थानीय सरकार सबैले हातेमालो गरेर यो भ्रष्टाचार न्यूनीकरण, सुशासन कायम गर्ने कुरामा हामी सबैको अग्रसरता चाहिन्छ। हामी सबै लागि पर्नुपर्छ।
अत्यन्तै व्यस्तताका कारण पनि समय दिनुभएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
श्रोताहरू, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। हामी आफैले कर तिरेर खडा गरेका सरकारी संयन्त्रहरू अनि त्यसैबाट तलब खाने कर्मचारीहरूले नै सहज कार्यका लागि पनि घुमाउरो गरी दुःख दिने गर्दा उनीहरूले सामान्य कार्यको दुःखदायी परिभाषा दिँदा राज्यप्रति अनि आफूले तिरेको करप्रति धिक्कार लाग्नु स्वाभाविक मानिन्छ। वास्तवमा सुशासन भनेको पारदर्शिता नै हो। भ्रष्टाचारले पारदर्शिताको कमी गराउँछ अनि प्रजातन्त्रप्रतिको विश्वासको धरातललाई धमिल्याइदिन्छ। हामीले चुनेर पठाएका प्रतिनिधिहरूले नै संसदमा गएर राज्यकोष अनि सुविधाको बढ्दो दुरुपयोग र भ्रष्टाचारले आम जनताको चुनाव र व्यवस्थाप्रति अविश्वास र वितृष्णा बढ्दै नजाओस् भन्ने पनि हो। नेपालको संविधान 2072 को भाग 21 अन्तर्गत धारा 238 मा आयोगको गठन सम्बन्धी व्यवस्था रहेको छ र सोही अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि विभिन्न आफ्नो संरचना तयार पारेको छ र अनुसन्धान आयोगले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने पनि प्रावधान रहेको छ। यदि भ्रष्टाचार सम्बन्धी आरोप लागेको सन्दर्भमा अथवा उजुरी परेको सन्दर्भमा कानूनले गरेका प्रावधान भन्दा पनि हामीभित्र रहेको सोचाइ भ्रष्टाचार विरुद्ध अगाडि बढ्नका लागि जरुरी छ। मान्छेलाई जसले बनाएका घर, चढ्ने गाडी, लगाउने कपडा भन्दा पनि उसको गुण, नैतिकता र शिक्षाका आधारमा मूल्याङ्कन गर्ने परिपाटी बसाउन पनि जरुरी छ। स्वतन्त्र सभ्य समाज अनि समान अनि भ्रष्टाचार मुक्त पारदर्शी समाजको हामी शुभकामना भन्छौँ। भ्रष्टाचार विरुद्धको अभियानमा लागेका अभियन्ताहरूलाई सलाम भन्छौँ। यस विरुद्ध हामी सबै अघि बढौँ। घुसखोरी र भ्रष्टाचारीको चरमलाई जरैबाट उखेल्न हातेमालो गर्न पनि जरुरी छ। आजको यस अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका सन्दर्भमा रेडियो हाम्रो पाइला जाजरकोटमा सुशासन कार्यक्रम असल शासन क्लब जिल्ला समन्वय समिति जाजरकोट, त्यसैगरी सुशासन हेल्भेटास नेपाल जाजरकोट र जिल्ला प्रशासन कार्यालय जाजरकोटको समन्वयमा यो कार्यक्रम तयार पारिएको हो। यो कार्यक्रमले नागरिक तहमा सुशासन युक्त समाज निर्माण गर्नका लागि एउटा इच्छा शक्तिमा उजागर भूमिका खेल्ने अपेक्षा हामीले गरेका छौँ। कार्यक्रममा सहभागिता जनाउने प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेत, त्यसैगरी नेपाल पत्रकार महासंघ एवं नेपाल बार एसोसिएसनका जाजरकोटका अध्यक्ष भीमबहादुर सिंहलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका अवसरमा भ्रष्टाचारलाई नाइ भनौँ, हरेक नाईको मूल्य छ भन्ने मूल नाराका साथ आज डिसेम्बर 9 अर्थात् सन् 2018 का अवसरमा जिल्ला प्रशासन कार्यालय जाजरकोट, हेल्भेटास स्विस इन्टरकोपरेसन नेपाल, सुशासन हेल्भेटास जाजरकोटलाई पनि हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यस कार्यक्रमको आयोजक असल शासन क्लब जिल्ला समन्वय समिति जाजरकोटलाई पनि धन्यवाद दिँदै यतिन्जेलसम्म रेडियो सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र रेडियो कार्यक्रमलाई प्रसारणका लागि जाजरकोट जिल्लाका तीनवटै सामुदायिक रेडियो, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट एफएम र रेडियो खलङ्गा एफएमका प्राविधिक मित्रहरूलाई पनि म धन्यवाद दिँदै आजको यो सुशासन परिसम्वाद कार्यक्रम यही सकिएको जानकारी गराउँदै म प्रस्तोता बालकुमार शर्मा पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।